हेलो एभ्रिवान, नमस्ते।
हाई, नमस्ते,
पूर्णिमा योञ्जन च्यानलमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
धेरै धेरै स्वागत छ।
आज चाहिँ हामी बुढाबुढी खाजा साथमा आएको छौँ साथीहरू।
आज स्ट्रिट फुड खाने भनेर ल्याइदिएँ मैले।
अनि यो चाहिँ किमा नुडल्स है, किमा नुडल्स। अनि त्यसपछि यो चाहिँ बफ सेकुवा, आलु फ्राई, अनि यो चाहिँ चिकन सेकुवा होइन, chicken fry, Chicken fry.
चिकन सेकुवा, chicken fry mix.
अनि त्यसपछि यो चाहिँ बफ स्याबाले ल्याएको छौँ है साथीहरू, स्याबाले। यसरी हाँस्नु हाँस्नु त
मिठो
ए बिग्रियो क्या, डेकोरेसन बिग्रियो साथीहरू।
केही केही फरक पर्दैन।
अनि त्यसपछि यो चाहिँ अचार है साथी, पिरो खुर्सानी, यो चाहिँ गोलभेडाहरूको अचार। ल लिउँ है,
किमा नुडल्सको साथमा यो म्यारिनेट गर्नै जान्दिनँ कि फेरि म।
लिउँ। चलाउने हो, मजाले चलाउनु,
कति हाल्दैछ बुढीले त,
मजाले चलाउनु न। अप्ठ्यारो भएर
अनि यत्रो धेरै मिठो
यो चाहिँ बफ किमा नुडल्स है साथीहरू,
मिठो बच्चाहरूले खाने चिज खुवाएर मलाई
बच्चाहरूले खाने चिज, तपाईँको पनि फेभरेटै हो है। पिरो ला, सरी सरी सरी, पिरो साथीहरू। तपाईँलाई बोल ल्याइदिउँ क्या हो?
पर्दैन पर्दैन भयो।
बोल ल्याइदिउँ ठुलो बोल? च्यालेन्ज गर्ने क्या हो?
नगर्ने, यत्रो छ यहाँ आफ्नो, यहाँ
म चलाइदिउँ? ल मेरो त भयो, मैले थोरै ल्याएको, तपाईँलाई धेरै ल्यायो नि त।
आफ्नो थोरै हालेको छ नि।
सेलाएपछि त मिठो हुँदैन यो,
ल लिऊ न तिमी लिऊ,
भएन नि त। अब चला चला भयो। त्यो पहिल्यै चलाएर राख्ने कि भनेको थियो, फेरि सेलाउँछ भनेर। यतिको भए त सेलाउँदैन नि त, त्यही भएर। ल साथीहरू, म चाहिँ सुरु गर्नु पऱ्यो, धेरै नै अब धेरै भयो है। ल लिएँ है साथीहरू। पिरो
मिठो थुकाइसक्यो।
पिरो मिठो। पेपरको कता हो?
ल भयो नि त यो, यसरी मोल्ने नि त यो। या
पिरो क्या साथीहरू, कोकको साथमा आएको छ। म कोक, बुढो चाहिँ कागती पानी, कोक नखाने चाहिँ।
गजब पिरो हालेछ,
मिठो भयो,
गजब पिरो हालेछ, दामी खाइयो।
मिठो है। अझ तपाईँको राम्रोसँग मोलेको छैन, मसला तलै छ। बफ सेकुवा
एउटा कान्छी यहाँ रेडी छ, मासु चबाउनु थाल्यो कि यसले माग्नु थालिहाल्छ।
त्यसलाई दिनु भएन डग फुड।
उसको दिइसक्यो मैले, मोल्लेछ।
बुढी भएपछि धेरै भोक लाग्दो रहेछ क्या पर्वहरूलाई, फेरि मोटो भयो भने रोगी हुने रहेछ, गाह्रो। सेकुवा चाल्नु।
टिमुर हालेको छ मिठो।
पिरो चाहिँ खानुभयो? सबै कुरा मिठो।
अल्छी लाग्छ मलाई मासु चपाउनु।
धन्यवाद। त्यसो भने खानु नि कस्तो अल्छी लाग्ने हो है साथीहरू। फ्लफी कहाँ बसेर हेर्दा
कोट्न थाल्यो एउटा खोक्रानी त।
अनि उठेछैन हातमा के
मिठो।
मिठो भयो पिरो। साथीहरू बुढो अलिक सर्किनु भयो, किन के अरे पिरो भएर, धेरै पिरो भएर होला सर्किनु भयो क्या। अनि
उहिले कोट्याएर जिस्कायो भने ल सुरु गरेँ।
ए फ्लफीले
घाँस पनि फेरि धेरै हाल्छु नि मैले।
स्याबाले खानु पऱ्यो साथीहरू। पसिना पसिना आँखा चस्मामा पसिना बाटो
जुत्ता नै हेर्दै माया के।
मागोस् न है। अहिले भर्खर बिहा त हो नि, बानी त्यसो हो क्या। फ्लफीले हेर्नु नहुने ल, हेरे हेरे ए तिमीले नि त होइन, हेरेपछि दिइरहन्छ नि।
मिठो।
कसो साकिनु भयो
ल गजब खायो किमान नुडल्स आज मैले यत्रो किमान नुडल्स खाएँ।
है? पिरो पिरो भयो, पिरो भइसकेको रहेछ लास्टमा। क्रन्ची भयो कि
मिठो डबल खायो।
स्याबाले पनि मिठो। त्यसो भए खाने क्या
स्टाइल।
के गर्नु छ के गर्नु,
लु अब चाहिँ पुग्यो मलाई चाउमिन लगाएँ है।
के भन्नु कसरी त्यसो नभन्नु न।
कस्तो नभन्नु भनेको यत्रो चाउमिन खायो के भन्नुहोस्।
अब मैले अहिले नै सोधेँ स्याबाले कति खाने भने
ल स्याउ चाहिँ एउटा खाइन्छ त।
सोधेको अघि नै चारवटा खान्छु भन्दै भने
अब हाफ होला जस्तो लागेन नि त।
के
के भन्नु रस
आफै दुई प्लेट खान्छु भन्दा हुन्छ, सबै सोधेर बनाएको। बफ त सेला छ। के गरेर खा होला क्या?
अमिलो बनाएर खाने हो कि स्याउले। तिमीले जानै छैन, हामीले बच्चादेखि स्याउले खायो नि त। फिङ्गर चिप्स पनि मिठो छ है।
आलु त खानु नि त,
खानालाई खाइदेऊ न मेरो बाबा भन्दै बोलाउँछ त्यहाँ खाने हो।
दुई दिन मात्र रेस्ट हो, एक दिन खानै पर्छ। दुई दिन चाहिँ रेस्ट हो। आलु मिठो है, खाएको मिठो भनेछ। कुरुङ कुरुङ।
ल साथीहरू, अब म चाहिँ योभन्दा खान सक्दैन, गिभअप गिभअप दिइहालेँ मैले अब।
चिकन बोनलेस भन्दाखेरि त्यो पनि खानु हाल्यो भन्दा पनि यो गर्नु पऱ्यो।
नानु पऱ्यो,
साथीहरू बक्सै नखाने साथीहरू अलिकति छ, सेला छ, अहिले पछि खानु पर्ला तताएर फेरि।
गिभअप दिएँ मैले। ल खाऊ अब।
एकछिन पाउनु नउठ्नु है, उठिहाल्नु है फेरि खानु।
मिठो क्या सर्किरहनु,
कस्तो साथी डरै लाग्यो।
छेउबाट आएर कोट्यायो क्या यसले सानोले, अनि हाँस उठ्यो, सर्किहाल्यो।
किन हाँस्छ किन उठेर पेटमा?
ए मैले त्यो मनमा आफै कुरा खेलेँ क्या, तिमीहरू खाने मलाई देखा देखाइ भन्नु होला भनेर त्यो मनमा आफैले के कल्पेँ क्या कुरा कल्पेको, अनि हाँस उठ्यो क्या।
ए त्यसलाई पनि ट्रिट दिए त हो त्यो, हामी मुकबाङ गर्नुभन्दा पहिला त्यसलाई ट्रिट दिएर अनि हामी खानु बसेको उसलाई लोभी भएको छ कि अहिले बुढी भएर होला,
अनि हाम्रै पढाइ जस्तो हो कि क्या, हामीले जे खायो भने त्यही खानुपर्छ नि।
बुढी भएर होला लोभी भएको छ। अनि अस्ति नै मोटाएर पनि लिगामेन्ट नै फुस्किएको छ कि यसको।
भुटिया चना खायो भुटिया चनै चाहिन्छ उसलाई। अनि
अनि वेट कम गराउनु भनेर छ,
बिस्कुट खायो बिस्कुटै चाहिन्छ। पप्पु चुप लागेको छ, नदिने रहेछ हुन्छ नि त्यहाँ।
लिगामेन्ट फुस्केर खङ्न खङ्न गरी हिँड्छ, कस्तो खङ्छ खङ्छ गरी। साथीहरू यति पछि खानु पर्ला, धेरै नै टाइमै भयो।
पछि तरकारी खानु पर्यो, खुट्टै नि त। अलिक किमा नुडल्स लाफिङहरू खाइसक्यो है। चिकन चाहिँ यति मात्रै रह्यो, बफ चाहिँ अलिकति खाएँ, बफ अलिक सेलाएर बिस्तारै खाइसक्यौँ नि।
बिस्तारै खाने हो नि त्यो, कहाँ स्वाटै खान्छ त,
काका खाने को खानु
मिलाएर।
मिलाएर।
ल
ल साथीहरू, भिडियो के कस्तो भयो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
होला
भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला भन्दै बिदा लिन्छौँ।
होला,
हस् त, bye bye, see you.
bye Bye.